बुधबारदेखि काठमाडौँमा सुरु भएको न्यायाधीशहरूको तेस्रो सम्मेलन 3 दिनसम्म चल्नेछ। न्यायिक सुशासन र कार्य सम्पादनमा प्रभावकारिता सम्बन्धमा सम्मेलनमा चारवटा छुट्टा छुट्टै प्रतिवेदनमाथि छलफल हुनेछ। पछिल्लो समय न्याय सम्पादनप्रति विभिन्न प्रश्न उठ्दै आएको बेला यो सम्मेलनलाई राजनैतिक र न्यायिक क्षेत्रबाट एकदमै अर्थपूर्ण रूपमा हेरिएको छ। सरकारले सर्वोच्च अदालतमा 5 न्यायाधीश र उच्च अदालतमा 18 न्यायाधीशको नाम सिफारिस गरेको भोलिपल्टबाटै सुरु भएकाले सम्मेलनलाई सबैतिरबाट अर्थपूर्ण रूपमा हेरिएको हो। सम्मेलनलाई केही वरिष्ठ अधिवक्ता र नेपाल बार एसोसिएसनका पूर्व अध्यक्षले बहिष्कार समेत गर्नुले पनि न्यायाधीशहरूको यो सम्मेलनलाई अर्थपूर्ण रूपमा हेरिएको छ। सम्मेलनको उद्घाटन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले राज्यका विभिन्न अङ्गलाई विवादमा ल्याउने प्रयास भइरहेको भन्दै असन्तुष्टि जनाउनुभयो। कुनै व्यक्तिको आचरण र व्यवहारलाई जोडेर समग्र संस्थाको विश्वसनीयतामाथि रास आउने गरी विवादित बनाउने प्रयासलाई निरुत्साहित पार्न जरुरी रहेकोमा राष्ट्रपति भण्डारीले जोड दिनुभयो।
न्यायिक स्वतन्त्रता व्यक्तिगत रूपमा न्यायाधीशका लागि उन्मुक्ति नभएर अन्ततः जनअधिकारको रक्षाको लागि हो भन्ने यथार्थतालाई दृष्टिगत गर्दै उच्च मर्यादा र सदाचारलाई न्यायाधीशहरूले आफ्नो जीवन पद्धति बनाउनु पर्दछ।
न्यायपालिका जस्तो संस्थालाई विवादमा ल्याउने प्रयास भएको भन्ने राष्ट्रपतिको भनाइले पनि न्यायाधीशहरूको सम्मेलनलाई थप अर्थपूर्ण बनाइदिएको छ। सम्मेलनका लागि हुने छलफललाई थप विषयवस्तु प्रभावित भइदिएको छ। न्यायाधीशहरूको नाम सिफारिसमा राजनैतिक भागबण्डा र नियुक्ति, सरुवा तथा बढुवामा राजनैतिक हस्तक्षेप हुने गरेको भनेर न्याय क्षेत्रबाट नै गुनासो आइरहेको छ। अदालतहरूमा मुद्दा र पेशी व्यवस्थापन कार्य प्रभावकारी हुन सकेको छैन भन्ने गुनासो पनि नआएको होइन। न्यायिक निकायको साखमै प्रश्न उठ्ने गरी आएका यस्ता गुनासोमाथि 3 दिनसम्म चल्ने न्यायाधीशहरूको सम्मेलनले महत्त्वपूर्ण निष्कर्ष निकाल्ने अपेक्षा गरिएको छ।
न्यायपालिकाको स्वतन्त्रता र स्वायत्तताको सुनिश्चितता एवं समुचित अभ्यास गर्ने विषय न्यायपालिकाको लागि सर्वोपरि, सर्वकालीन र महत्त्वपूर्ण हुन्छ। न्यायपालिकाको स्वतन्त्रता र स्वायत्तता सम्बन्धमा विकसित मानकका आधारमा त्यसको बहुआयामिक पक्षहरूको उपयुक्त व्यवस्थापन र उचित सम्मानबाट मात्रै त्यसले सार्थक रूप प्राप्त गर्न सक्छ।
न्यायाधीशहरूको सम्मेलनमा जिल्ला अदालतका 235, उच्च अदालतका 144 सहित देशभरबाट लगभग 500 न्यायाधीशहरूको सहभागिता रहेको छ। सम्मेलनमा हुने 3 दिनको विषयगत छलफलबाट न्यायाधीश र न्यायालयको साखलाई माथि उकास्दै विधिको शासनप्रति जनविश्वास बढ्ने विश्वास गरिएको छ। माउन्टेन समाचारका लागि क्यामेरामा प्रदीप आचार्यका साथ पुष्पा पोखरेल, काठमाडौँ।